안녕하세요। आज हामीले यो 51 नम्बरको चाहिँ कोरियाको ख्वानग्वाङजी पर्यटन स्थल भन्ने चाहिँ पाठ हेरौँ है त। पहिला यसलाई पढ्न सुरु गरिहालौँ। ख्वानग्वाङ भनेको के? ख्वानग्वाङ भनेको चाहिँ भ्रमण भनेको, जी भनेको ठाउँ। ल, ख्वानग्वाङको के हुन सक्छ सिनोनिमहरू? जी भनेको त ठाउँ भयो, त्यो हामीलाई थाहा भइसक्यो के हो। यसको अरू सिनोनिम भन्नु त, जीको सिनोनिम भन्नुहोस् त। खोत भनेको नि ठाउँ, दे भनेको पनि ठाउँ, यी चाहिँ ठाउँहरू भयो है त। सिम्पल छोटकरीमा भयो। अरू त अब छाङसो के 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 त छियक ती त भइहाले, तर जी अथवा दे भन्यो भने ठाउँ भयो। ख्वानग्वाङ भनेको यसको सिनोनिम के हुन सक्छ ल भन्नुहोस् त? यहेङ, यहेङ है त। यो ख्वानग्वाङ भनेको कोरियन भाषा हो, यहेङ भनेको चाइनाबाट आएको शब्द। यहेङ भनेको के अरे? यहेङ, य भनेको के अरे? खाली, लिजर, लिजर टाइम भनेको य, यगा सिगान भनेको लिजर टाइम, खाली समयमा। हेङ भनेको के अरे? जाने भनेको, हेङ भनेको यसमा जाने हो। जस्तो फिएङ्गी भन्नेमा थिएन, फिएङ्गी भनेको फी भनेको उड्ने, हेङ भनेको जाने, गी भनेको मेसिन है त। हेङ भनेको जाने हो। ल अहिले चाहिँ यही हो। अब त्यत्रो धेरै पढ्न तपाईँलाई लामो लाग्छ भने ख्वानग्वाङजी भनेको पर्यटन एरिया भनेर पढौँ, सकिगयो नि त। अब यताबाट सुरु गरियो, के के रहेछ हेरौँ है। यहाँ त अङ्क पनि देखेँ मैले। कोरिया चाहिँ फुङबुवान, फुङबुवादा भनेको के अरे? प्रशस्तता हुनु, प्रशस्तता, प्रशस्त भयो। यो हान भनेको हुनाले के बन्यो? प्रशस्त हुनुको हान आयो भने यो एडजेक्टिभ हो। मुनुवाको बारेमा, मुनुवा भनेको नाउन हो, यसको एडजेक्टिभ आयो भनेको प्रशस्त भएको। अब फुङबुवादा भनेको फुङ भनेको प्रशस्त, फु भनेको पूजा, फुङ यो धनी, प्रशस्त धनी भएको। मुनुवा युसान, युसान भनेको के भने अरे? सम्पदा। यो कसरी बनेको ल भन्नुहोस् त। यु भनेको चाहिँ पुरानो, यु खोयु आधा खोयु पुरानो, सान भनेको छेसान, सान भनेको छेसान, छेसान भनेको के अरे? सम्पत्ति। यु भनेको खोयु, खोयु भनेको के नि? पुरानो, पुरानो, छेसान भनेको सम्पत्ति। कोरियाको सांस्कृतिक पुरानो सम्पत्ति भनेको अब सांस्कृतिक सम्पदा है त। थायाङान भनेको विविध, यर, यरकाजी। ख्वानग्वाङ म्याङसो, म्याङसो भनेको के? हजुर, म्याङ भनेको चाहिँ सबभन्दा बनेको चाहिँ हेरौँ न पहिला, युम्याङ आधा भनेको, अनि छाङसो भनेको के हो नि? ठाउँ। यसरी बनेको चाहिँ यो युम्याङ आधा छाङसो प्रख्यात ठाउँ भनेपछि म्याङसो भनेको के भयो? ठाउँ भन्ने बेला अब नेपालीमा प्रख्यात ठाउँ त्यस्तो लेख्न गाह्रो हुन्छ, सेतो बनेको चाहिँ त्यो त्यस्तो रहेछ है। मेट्न त नमेटाउन, किन मेट्न पर्यो आएर होइन। युम्याङ छाङसो भनेको प्रख्यात ठाउँ भन्ने लाई छिनिन, यो छिनिदा भन्ने भवबाट आएको, छिनिदा भन्ने भव हो यसको है। छिनिदा भनेको चाहिँ लिएर जानु, पार गर्दै जानु, विकास हुनु, अगाडि बढ्नु भन्ने शब्दबाट आएको है त। यो चाहिँ छिनिदा भन्ने भवबाट आएको, यसको छिनिदा भन्ने भव हो। अलि हामीले त्यति भेटाइँदैन, यसलाई चाहिँ पार गरेर जानु, लिएर जानु, साथैमा लिएर जानु भन्ने शब्द है। त्यो नेपालीमा अलिक त्यति राम्रो शब्द बनाउन सकिन्न यसको। भनेको यसलाई लिएर जाने भनौँ है त, लिएर जाने, बोकेर जाने। मेरेकजक भनेको के नि? आकर्षक। यो त हामीले धेरै पटक पढेको हुनाले चाहिँ यसका बारेमा मेर्यक पहिला पनि पढेको हामीले। के हो? जकिन भनेको रूपले नारा देश हो। यक्सा जकिन युजक्ची, युजक्ची भनेको के अरे? ऐतिहासिक स्थिति। यु भनेको हेर्नुहोस् त, यु भनेको ऐतिहासिक पुरानो भन्ने आयो नि त। युजक्ची ऐतिहासिक भनेको पुराना भन्ने, पुराना अथवा ऐतिहासिक। आरुमदाउन छायन, छायन भनेको के अरे? प्रकृति। अनि ख्यङग्वान, ख्यङग्वान भनेको के अरे? दृश्य। दृश्यको सिनोनिमहरू भन्नुहोस् त मलाई। ख्यङछी दृश्य, छनमाङ, छनमाङ भनेको दृश्य पनि हुन्छ, हेड पनि हुन्छ है, हेड पनि हुन्छ। अर्को फुङ, फुङबाट बनाउनुहोस्, फुङ, फुङग्वान, फुङग्यान। ल अरू अरू के के हुन सक्छन्? फुङग्याङ हो कताको। ल यी दृश्यहरू ठाउँहरू भए मा। अनि फेरि हेरौँ त, सुन्दर प्रकृति दृश्य, मिठो उम्सी खानालाई छुल्गिल सुइसुम्य, छुल्गिदा भनेको रमाइलो गर्न सक्ने, रमाइलो गर्न सक्ने। छुल्गप्ता भनेको रमाइलो हुनु, छुल्गिदा भनेको रमाइलो गरिनु भइनु। मानुन वेकुन खनवाङ गेक, गेक भनेको के अरे? पाहुना, धेरै पाहुनाहरू।
हाङ्गुकुल छातको सुविधा कोरिया खोजिरहेका छन्। कोरोना, कोरोनाबाट कोरोना भने अब कोरोना हुन्थ्यो के अरे, तर भन्ने त्यो त कोरोना, कोरोना 119 भनेको 2019 भनेको है, 2019 सालमा कोरोना आएको रहेछ। युएङआदा, युएङआदा भनेको सञ्चालन हुनु, हुनु भनेको युएङआदा सञ्चालन हुनु, भइनु, हुनु, फैलिनु। हजुर ल, कोरिया 2019 को सञ्चालन चलेको। अनि के हो इजन अगाडि, इजन छन् भनेको अगाडि, इजन भनेको त्यो अगाडि, त्यो भनेको नि अगाडि है। 2019 सालमा कोरोना सञ्चालन हुनु अगाडि, कोरोना 19 सञ्चालन हुनु अगाडि चाहिँ 2019 सालमा चाहिँ 1750 मान म्यङ रे। त्यो 1750 मान भनेको नेपालीमा कति हो? ल 1750लाई हेरौँ है त, सबभन्दा सजिलो तरिका 1750 लेख्नुहोस् अनि सिम्पल हाम्रो पहिला हाम्रो सूत्र प्रयोग गर्नुहोस् त, अनि के गर्ने, चारवटा जिरो लगाउने। अब के हुन्छ होला, पक्का पनि 1 करोड 75 लाख, एकदम सजिलो तरिका, 1 करोड 75 लाख है। 1 करोड नेपालीमा भनौँ भने के भयो, 1 करोड 75 लाख, यति लाख म्यङ जना नम्नन बढी हुने, त्यहाँभन्दा बढी अझ बढी वेकुन खनगाङ्गेक विदेशी पर्यटक हाङ्गुकुल छाजा सुविधा पास्ट टेन्स खोजे। कोरियनले विदेशीले चाहिँ त्यतिले खोजेछन् कहिले, कोरोना लाउनुभन्दा पहिला। अब यसै बेलाको नेपालको आँकडा मैले गुगलमा च्याट जिपिटीमा सोधेको थिएँ। यति बेला 2019 सालमा कतिलाई आएछन् त नेपालीमा पर्यटक भन्नुहुन्छ भने 11,90,000, 12 लाख नेपालमा आएछन्। ल हेर्नुहोस्, नेपालमा चाहिँ 12 लाख आएछन् कोरोना आउनुभन्दा पहिला। यो चाहिँ कोरियामा चाहिँ 1 करोड 75 लाख आएछन्। भनेपछि पर्यटक कुन देशमा बढी जाँदा रहेछन्? कोरिया। त्यही भएर हामी त त्यसै मक्ख पर्ने मात्रै हो, हामी आफैले आफैलाई राम्रो भन्ने मात्रै हो। कोही कोहीले भन्छन् नि, कोही कोही तपाईँले यसो गाउँघरमा भेटाउनु न, कोही कोहीले के भन्छन्, हामी त राम्रोसँग नुहाइन्छ भन्छ, मान्छे ठुसठुसी गर्ने आयो। भेटाउनुहुन्छ तपाईँले कोही? हो त्यस्तै मान्छे, मलाई त्यही जस्तो लाग्छ। अब हामी चाहिँ खुब हाम्रोमा त पर्यटक आउँछन्, विदेशी आउने देश भनेर भन्छौँ नि, कति आउँदा रहेछन् त डाटाले भनिहाल्दो रहेछ त, है त। ल भन्नाले उनीहरूकोमा त्यत्रो गएर देशै विकास भएको रहेछ। सर हेरौँ अब कोरिया चाहिँ प्रशस्त सांस्कृतिक सम्पदा र विविध पर्यटक ठाउँलाई लिएर आएको, बोकेको आकर्षक देश हो। ऐतिहासिक इतिहासजन्य, ऐतिहासिक इतिहासजन्य, ऐतिहासिक राम्रा प्रकृति दृश्य, मिठो खाना, रमाइलो गर्न सक्ने धेरै विदेशीहरू पर्यटकहरू कोरियामा भेटिरहेका छन्। कोरोना 19 सञ्चालन हुनुभन्दा अगाडि 2019 सालमा चाहिँ यति मान्छेले भन्दा बढीले विदेशी पर्यटकहरूले कोरियालाई खोजे। त्यस्तो रहेछ है त कोरियाको बारेमा, रमाइलो भयो। वेकुन यक्सावा हाङ्गुकिन यक्सा, कोरियाको इतिहास अरे, यक्सा भने के अरे इतिहास र छन्तोङ मुनवारुल छुलगिल सुइनन रमाइलो गर्न सक्ने, रमाइलो गर्न सक्ने, रमाइलो थोसिरो सर भई। एकैछिन हेर्नुहोस् है, मैले यसलाई यसो रोकेँ है यहाँहरूलाई, I'm sorry भयो, यसलाई मैले रोकेँ है। पहिला हामी एउटा नक्सामा हेर्न जाऊँ त, पहिला नक्सालाई राम्रोसँग हेर्नुहोस् है। तपाईँलाई म 1 2 3 4 लेखिदिन्छु, तपाईँलाई सजिलो हुन्छ। पहिला यसलाई 1 भनौँ, यो 1 नम्बर है, यो 1 नम्बर भनौँ। अब यो अब हामी पछि 2 नम्बर भनिनेछ, यसलाई 2 नम्बर राखिदिउँ। यो छन्जु भन्नेलाई 3 नम्बर राखौँ, यो छेजुदो भन्नेलाई 4 नम्बर राखौँ, योलाई चाहिँ 5 नम्बर राखौँ। हो, यहाँ नलेखे पनि सराक्सान भन्ने छ। ऊ यहाँ नर्थ 9मा हेर्नुहोस् त, उहाँ पनि सराक्सान लेखिदिएको छ हाम्रो टाँसेको त्यहाँ, ऊ त्यहाँ भएको नक्सामा पनि सराक्सान, ऊ त्यो साउथ कोरिया लेखेको ठाउँमा है त। ल 1 नम्बर भनेको यो है छ, 2 नम्बर भनेको यो, 3 नम्बर यो, 4 नम्बर यो टापु रहेछ, 5 नम्बर यो है त। यसलाई यसरी सम्झ्यो भने पछि तपाईँहरूलाई नम्बर हेर्नलाई सजिलो हुन्छ। म चाहिँ 1 नम्बरमा हेर्नुहोस् त भन्यो भने तपाईँको ध्यान त्यति जाला। हुन त यसरी नक्सा नै हेर्न चाहिँ पर्दैन तपाईँलाई, परीक्षामा त नक्सा नआउला, त्यही पनि फिल आएर पढ्यो भने राम्रो हुन्छ कि। जस्तो झापा भन्ने बित्तिकै पूर्वमा पर्छ भनेर तपाईँ झापाको बारेमा हेरिदिनु भयो भने व्याख्या आउँदा नेपालको सबैभन्दा पूर्वमा रहेको भनेपछि ठोकिदिया जाए, कति सजिलो भयो पढ्नलाई है त। अब अगाडि बढौँ। कोरियाको ऐतिहासिक छन्तोङ मुनवारुल छुलगिल सुइनन रमाइलो गर्न सक्ने, उमङ्ग गर्न सकिने थोसिरो सहर भई ख्यङजु, यसलाई 1 नम्बर है, 2 आन्दोङ, 3 छन्जु, सुविधा छन्। अब यो चाहिँ इम्पोर्टेन्ट भएन, यो यहाँसम्मको नो इम्पोर्टेन्ट। अब यहाँबाट सुरु भयो, मेन चाहिँ यहाँबाट सुरु भयो। एक नम्बर ख्यङजु चाहिँ, ख्यङजुको बारेमा व्याख्या सुरु भयो। सिल्लाए यक्सा र मुनारुल हान्नुनु अरे, सिल्ला भनेको त्यहाँको एउटा वंशको नाम, सिल्लालाई सिल्लै भनौँ है त, एउटा वंशको नाम है त। सिल्लालाई के नाम, वंशलाई हामीले चेन्ज गर्न मिल्दैन के अरे, यसलाई सिल्लालाई सिल्ला नै भनौँ है त। सिल्ला वंशको इतिहास र संस्कृतिलाई हान्नुने, हान्नुन भने बुझिहाल्नुहुन्छ, एकै आँखामा हेर्न सकिने। एकै आँखामा हेर्न सकिने भने के हो? एकै नजरमा, जस्तो सट्ट हेर्नुहुन्छ भने एकपटक सट्ट त्यहाँबाट तपाईँ हेर्नुहुन्छ भने माथि हिमाल देख्नुहुन्छ, त्यहाँ समुद्र देख्नुहुन्छ, हिमाल र समुद्र एकै ठाउँमा छ अरे, त्यो पनि त एउटै कुरा त हो नि है त। एकै आँखामा भनेको एकै नजरमा भनेको, फेरि एक नजरमा भनेपछि एकै नजरमा त्यो के अरे नेपाली गीत छ नि माया बस्यो भन्ने, त्यतातिर जानुहुन्न। हान्नुने फुलसु सुलमाकुम हेर्न सकिने जति, एकै आँखामा हेर्न सकिने जति। थायाङान विविध युसान, युसान भने अहिले भर्खरै हामीले राम्रोसँग पढियो, के भनौँ सम्पदा अथवा सम्पत्ति, सम्पदा। सान्झेहादा भनेको फैलिएका, सान्झेहादा, यसलाई सान्झेहादाको यता लेखौँ त, सान्झेहादा भनेको फजिदा, फजिदा यसको सिन्नुमै त फजिदा फैलिनु। फुन्फ्यो आधा, फुन्फो, यी चाहिँ फैलिएका, यसका सिन्नुमै त सान्झेका सिन्नु फैलिएका ठाउँ हुन्। फुलकुक्सा, फुलकुक्सा भने के अरे बुद्ध विहार, बुद्ध विहार नेपालीमा ठ्याक्क बनाउन मिल्दैन है, बुद्धको विहार हो। पहिला हामीले अघिल्लो पाठमा पनि पढिसकेका छौँ बुद्धको विहार। सक्कुलाम, सक्कुलाम भने के नि, गुल भने के नि, गुफा भनेको, सक भने के अरे पत्थर, पत्थरको गुफा, तर त्यसरी पढ्न त मिल्दैन, त्यही पनि यो पत्थरको गुफा भएको भन्नाले बुद्धकै कुरा भयो। त्यो पनि बुद्ध भने त्यसलाई बुद्ध विहार भन्दैम, यसलाई चाहिँ स्तूपा भन्दैम, एउटा नाम राख्ने कुरा हो। आम भनेको नि पत्थर हो। हाङ्गुके कोरियाको। फुल्ग्यो मुनुवा, फुल्ग्यो भने के अरे बुद्ध। यहाँलाई सम्झना छ, धर्मको बारेमा सम्झना छ भने मैले एउटा फाइल बनाएकै छु, एकदम इजी, याद छ यहाँहरूलाई? याद छैन भने यदि सम्झना रहन्छ भने म पछाडि यहाँलाई टक्क म देखाउँछु है त। यो सकिने बेलामा म त्यो देखाउँछु, यहाँले त्यसलाई फोटो खिच्नु होला। सबै धर्मको बारेमा सजिलै पढ। फुल भनेको आगो, आगो धर्म भनेपछि बुद्ध है त। मुनवारुल संस्कृत थेफ्यो आनन्द, थेफ्यो भनेको चाहिँ फ्यो भनेको चिन्ह गराउने, चिन्ह फ्योजीबाट भनेको प्रतिनिधित्व गर्ने। ल थे भनेको थेसिनबाट आएको है। थेसिन भनेको के हो नि सट्टामा, यहाँ चाहिँ थे भनेको सट्टामा हो, सट्टामाबाट आएको भनेको प्रतिनिधित्व गर्ने। त्यो साछाल इम्निदा, साछाल भनेको नेपालीमा मन्दिर भनौँ अथवा गुम्बा भनौँ, मन्दिर गुम्बा है त। यसलाई चाहिँ छल पनि भन्छ है, छल पनि भन्छ, साछाल छल। आन्दोलन, अब दुई नम्बरको कुरा हुन थाल्यो है, फेरि ध्यान दिनुहोस्। अब एक नम्बरमा के के हुन्थ्यो अरे सर र भन्नुहोस् त ल। ख्यङजुमा के के हुँदो रहेछ अरे, सिल्लाको चाहिँ एउटा मेन केन्द्र रहेछ, संस्कृतिलाई एक संस्कृति रहेछ अरे, यो त एकै आँखामा देख्न सकिन्थ्यो, यो त साहित्य भयो के अरे। अनि फुलगुक्सा र सक्कुलाम चाहिँ भई त्यहाँ चाहिँ मन्दिरहरू गुम्बाहरू छन् रे, यो कुरा सकियो। अब आन्दोङको बारेमा पढ्न थाल्यो, दुई नम्बरमा भएको। आन्दोङ भनेको कहाँ थियो थाहा छ यहाँहरूलाई? अलि माथिपट्टि पूर्व समुद्रको किनारतिर थियो। आन्दोङ हुन् हाङ्गुको कोरियाको छन्दोङ जकिन परम्परागत खन्चुक मूल बिल्डिङ घर, खन्चुक भनेको बिल्डिङ, यसलाई बिल्डिङ पनि भन्छ, बिल्डिङ घर, बिल्डिङ। अनि युग्यो के हो भने के अरे ल भन्नुहोस् त। युग्यो भनेको चाहिँ कन्फ्युसियस भने नै हुन्छ। कन्फ्युसियस भने के हो भन्ने बुझ्न मन लाग्छ, नबुझे नि हुन्छ है। यो चाहिँ किराँत धर्मसँग नजिक नजिकको मिल्छ कि, यो चाहिँ प्रकृति पूजा गर्ने धर्म हो, चिनिया धर्म भन्न पनि सकिन्छ यसलाई। यसलाई युग्योलाई तपाईँ सिम्पल भाषामा हामीले अस्ति नै कन्फ्युसियस भनेर पढेका थियौँ भने त्यही हो है। यसलाई तपाईँ चिनिया धर्म, चिनिया एउटा वाद हो भन्न सकिन्छ है। ल यहाँभन्दा धेरै गहिरिन पर्दैन। युगो मुनारुल कन्फ्युसियस धर्मलाई कन्फ्युस ग्यो भनेकै धर्म भयो। यहाँ ग्यो कहाँबाट धर्म आयो? ग्यो भनेको धर्म। मुनवारुल धर्मको संस्कृतिलाई छेयामादा, छेयामादा भने के अरे अनुभव गर्न, आफै सम्पर्क गएर हेर्न सकिने गर्ने। वाहे माहौल, माहौल भनेको त गाउँ हो, सकिहाल्यो। वाहे भनेको चाहिँ नपढ्नुहोस् है, यो होइन हुन हो, मेलमिलाप गर्ने माहौल। पहिला त्यहाँ झगडा द्वन्द्व भयो होला, त्यही भएर नाम मेलमिलाप गर्ने माहौल राखे। यसरी वाक्यलाई अर्थ बनाउन हुन्न। जस्तो हाम्रो नेपालीमा काठमाडौँमा कुनै छन् भने 32 पुतली भनेको, काठमाडौँको 32 पुतली भनेको 32 बटरफ्लाई हो भनेर पढ्न चाहिँ हुन्न।
तर केही न केही त्यहाँ अर्थ चाहिँ 32वटा पुतलीको केही त अर्थ हुनसक्छ। तर अहिले हामीले 32 पुतलीलाई इङ्ग्लिसमा के भन्ने? 32 पुतली नै भन्ने, तर 32 बटरफ्लाई नभन्ने। अब थोसान सवन अरे, सवन भनेको चाहिँ त अब स भनेको सजम भन्ने यहाँहरूलाई थाहा छ, सजम हागवनबाट आएको शब्द भनेको नेपालीमा यसलाई के भन्छ भन्दा अब नेपालीमा यस्तो पढाइको ठाउँ पाठशाला भनिदिउँ न, तर यसरी पढ्ने होइन, पाठशाला भनेर नटिप्नु होला, अनावश्यक पढाइ हो यो, दिमाग चाटेर काम छैन। ठाउँको नाम भनेको ठाउँको नामै हो, यसलाई के पनि होस् है त। थोङ आदि इन्नन ठाउँ हो, भएको ठाउँ हो। अब छन्जु 3 नम्बरको कुरा आयो, 3 नम्बरको कुरा आयो है त। 3 नम्बर भनेको कहाँ थियो यहाँलाई सम्झना छ? ल भन्नुहोस्। हो, यो देब्रेपट्टि थियो, देब्रेपट्टिमा भएको बिचमा तलपट्टि कोरियाको छन्थोङ खाओ। खाओ भने के नि? घर, पुराना घर भन्नु, घर खाओ भनेको पुरानो घर, पुराना घर। खाओन भनेको पुराना घर भएको, फेरि त्यसमध्येको हानोक, हानोक भनेको त स्पेसल कोरियन घर। त स्पेसल हानोकको बारेमा भन्नुहोस्। काठ र माटो र ढुङ्गा र घाँसलाई प्रयोग गरेर बनाइन्छ। जाडोमा न्यानो हुन्छ, गर्मीमा शीतल प्रदान गरिन्छ। परम्परागत घर हो, आजभोलिको अपार्टहरूमा हुँदैन। ल, हानोकको बारेमा पहिले पढेका थियौँ। हानोक मोय इन्न जम्मा भएको हानोक माउरी हानोक माउल भई हाङ्गोकै कोरियाको छन्थोङ मुनारुल परम्परागत संस्कृतिलाई यक्सारुल इतिहासलाई के हो क्षय माल्सु सुविधा अनुभव गर्न सकिन्छ। ल सर हेरौँ, कोरियाको इतिहास र परम्परा संस्कृतिलाई रमाइलो गर्न सक्ने सहर चाहिँ यस्ता यस्ता र यस्ता हुन्। ख्यङजु चाहिँ, ख्यङजुको बारेमा एकदमै ध्यान दिएर यसरी यसलाई यहीँ घोके नै हुन्छ। हुन त यसरी घोक्नु पर्दैन, त्यही टेक्स्टमै आउँछ, तर यहाँ अहिले घोकिदिनु भयो भने तपाईँलाई मजा आउँछ। जस्तो फेरि उदाहरण भनौँ, रङहरूको पर्व फागु पूर्णिमा भनेर तपाईँले पहिले पढिदिनु भयो भने नेपालमा रङहरू दल्ने पर्व के हो भनेर आएछ भने सिधै फागु पूर्णिमा लगाइदिने, माथि गएर टेक्स्ट पढ्नै पर्दैन। त्यही भएर कोही कोही साथीले चाहिँ 40वटा क्वेसनलाई 50 मिनटमा दिनुपर्छ नि, कोही 30 मिनटमा भ्याएर बसिरहेको हुन्छ, कोही कोही 30 मिनटमा। फेरि त्यसरी चाँडो भ्याउनुहोस् भन्ने होइन मैले, अब बुझ्यो भने अब क्लियर छ त अनि किन भुल्ने भनेर, आयो त अब किन भुलिराख्ने भनेर है त। त्यस्तो गर्नलाई पहिलेबाट यस्तो घोकेको राम्रो। ख्यङजु चाहिँ सिल्लाको इतिहास र संस्कृतिलाई एकै आँखामा हेर्न सकिने जति विविध सम्पदा फैलिएको ठाउँ हो। फुलगुक्सा र सक्कुलाम भनेको बुद्धका मन्दिरहरू कोरियाको बौद्ध संस्कृतिलाई प्रतिनिधित्व गर्ने मन्दिर हुन्। अब आन्दोङ चाहिँ कोरियाको छन्थोङ जकिन परम्परागत बिल्डिङ घर, परम्परागत बिल्डिङ घर र युगो बुनवा चिनिया धर्मको संस्कृतिलाई अनुभव गर्न सकिने वाय माउल, यो माउल, थोसान सवन अब एउटा एक किसिमको स्कुल पढाइ उति बेलाको विद्वानहरूले पढ्ने ठाउँ आदि भएको ठाउँ हो। छन्जुनन कोरियाको परम्परागत घर भएको हानोक, कोरियाको परम्परागत घर भएको हानोक जम्मा भई कोरिया हानोक माउल इन्नन कोरियाको परम्परागत संस्कृति र इतिहासलाई अनुभव गर्न सकिन्छ है त। बरु यहाँहरूले एउटा यसो के गरिदिनु होला भन्दा यो गुगलमा गएर यो 3 नम्बर छन्जुको हानोक भनेर यसो सर्च गर्ने हेर्ने गर्न सक्नुहुन्छ है। आफैले आफै हजुरले, मैले देखाए पनि हुन्थ्यो, तर तपाईँले आफैले निजी हेर्नुभयो भने सब राम्रो। सबको हातमा गुगल छ, सबको हातमा मोबाइल छ। अब अगाडि हेरौँ, यहाँ त आधुरो पढ्नु पर्यो नि त, आधा आधा भएछ नि त। आरुमदाउन छायन राम्रो प्रकृति, ख्यङग्वान भनेको के त्यही अहिलेकै दृश्य, प्रकृति दृश्य, छुल्किकी छौन रमाइलो गर्न राम्रो खोसुरो ठाउँ भई छेजुदोवा। अब छेजुदोको कति नम्बरको आयो? 4 नम्बरको पढाइको बारेमा आयो। छेजुदो भनेको तल थियो टापु। छेजुदोवा सरकसान फेरि 5 नम्बरको कुरो है त, सरकसानी सुविधा छन् रे। छेजुदो भनेको कहाँ छ नि? एकदमै तल भइमा होइन, दक्षिणमा छ। अनि फेरि सरकसान कहाँ माथि छ? उत्तरतिर छ, चाइना उत्तर कोरियातिर। अब छेजुदो न, छेजुदोको बारेमा व्याख्या हुँदैछ। छेजुदो चाहिँ कोरियाको सबभन्दा ठुलो सम हो अरे। सम भनेको के नि? दो टापु हो अरे, सबभन्दा ठुलो टापु हो अरे। भई मच्चिन भनेको के नि? एकदम राम्रो स्मार्ट, एकदम स्मार्ट खाले। हेब्यन ग्वा, हेब्यन भनेको के अरे? समुद्रको किनार। त्यो समुद्रको किनारको सिनोनिमहरू के के हुन सक्छ यसो हेरौँ त ल। समुद्रको के यो हेब्यानको हेरौँ है, मैले हेब्यानको लेख्दैछु। हेब्यान समुद्रको किनार, यसका सिनोनिमहरू भन्नुहोस् त। अब हेयान पनि हुने भयो, हेयान। अब फादा, फादा खा, फादा खा भन्यो भने समुद्रको किनार भयो। अरू के के हुन सक्छ? अरू यनान, अस्ति हामीले पढेको होइन माछा पालनमा यनान भन्ने पनि पढियो। अर्को अनि समुद्रको छेउलाई के भन्छ नि? ए सरी, समुद्र भन्न आयो, यो त अलि टाढा गयो है, यो त अलि के भयो अरे नदीको किनार, त्यही पनि एउटा सम्बन्धित भनौँ, अलि टाढा राखौँ यसलाई। अनि अर्को एउटा के थियो अरे, हामी समुद्रमा नुहाउने पौडी गर्नलाई के भन्थ्यो अरे? हेसुयुक्चा, हेसु, यो समुद्रका सिनोनिमहरू लेखियो है त। हेआन पनि लेखियो, लेखियो, यनान पनि लेखियो, लेखियो। ल अब फेरि यहाँबाट सुरु गरौँ त, यहाँबाट सुरु गरेँ। छेजुदो चाहिँ कोरियाको सबभन्दा ठुलो टापु भई स्मार्ट खाले समुद्रको किनार र कोरियामा सबभन्दा ठुलो हाल्लासान, हाल्लासान रे। अब हाल्लासान भने के हो? त्यो चाहिँ त पहाडको नाम हो। अब फेरि तपाईँ झुक्किनु होला है, त्यो अहिले हामीले 5 नम्बरमा लेखेको सरकसान भनेको उत्तरमा पर्छ, त्यो ठुलो सबभन्दा अग्लोमा चाहिँ होइन, अग्लोमा चाहिँ होइन। पहाड भनेको त अग्लोको मतलब हुन्छ नि त, जुन अग्लो छ त्यसैको मतलब हुन्छ नि त। अनि जस्तो खेलाडी भन्यो भने के हुन्छ, सबभन्दा जो पहिला दौडिन्छ त्यसैको मतलब हुन्छ नि त, जो राम्रो दौडिन्छ त मतलब हुन्न नि त्यो, त्यही भएर त्यसको चाहिँ यो त्यो होइन। तर यो चाहिँ के हो, कोरियाको सबभन्दा अग्लो, कोरियाको सबभन्दा अग्लो पहाडको नाम के रहेछ अरे? हाल्लासान। कहाँ रहेछ नि फेरि? त्यो टापुमा रहेछ। ल त्यही भएर यसो विचार गर्नुहोस् त, यहाँ समुद्र छ, यो समुद्र टापु भनेपछि त ठुलो त हुन्न नि त, ठुलो टापु पो त हो, टापु भनेको त विषयले सानो हुन्छ। यहाँ फेरि समुद्र छ ल, त्यस्तो कस्तो सिनारियो भयो, यहाँ जिरो जिरो छ, यहाँ चाहिँ अब यो 1900 जति के 1900 मिटर जति छ गर्दाखेरि त उतिखेर यहीँ थिम चाहिँ समुद्र छ, त्यहीँ पहाड छ, त्यही भएर युनिक टाइपको भयो के। अनि उयो मादा भने के हो? तपाईँलाई एकदम सहिलो बनाइदिन्छु। उही भनेको तल कि माथि? माथि। उही भनेको के रहेछ अरे? माथि। तपाईँले अस्ति नै पढेको याद छ, अम्ग्यक हादा भने के हो नि? अमहादा, अम्ग्यक हादा भनेको याद छ यहाँहरूलाई? कडा हुनु, कडा हुनु भनेर साह्रो कडा होइन, अलि के ओभर भएर ठुलो पल्टिनु, कडा हुनु, नियम कडा हुनु भनेको नियम कडा हो। माथिल्लो भएर अलिक कडा छ भनेको चाहिँ अलिकति नेपालीमा यो हल्का यसको अर्थ के हुन्छ, घमण्डी हुने, गरिबिलो हुने, ठुलो हुने, महान हुने, त्यो हो। तब हाम्रो सानो किताबमा के लेखेको छ यसको नियम, यसको मिनिङ उयोमादाको गौरव, गौरव भन्दा पनि यसको मिनिङ चाहिँ अझै यस्तो भनेको ठुलो भएर अलि ठालु पल्टेको भन्न सक्यो, ठालु पल्टेको, भव्य भएको। नेपाली शब्द त्यसलाई उयोलाई के राम्रो होला? अब त्यही तपाईँले भने जस्तै भव्य, भव्य भन्न नि मिल्छ, भव्य, गौरव भएको, ठुलो भएको भनेको, तर आएको चाहिँ त्यसरी रहेछ। उही भनेको माथि, अम भनेको अमादा भनेको चाहिँ यस्तो। मलाई हेर्नुहोस् है, म अहिले सिम्पल छु, सिम्पल सिम्पल छु, अहिले म सिम्पल भएँ, अमादा छैन, तर म अहिले टक्क अमादा छु। तपाईँले मलाई बोलाउनुहोस् त, मलाई हेलो भन्नुहोस् त। ए ठुलो, एकदम ठुलो के है, हो त्यस्तो भनेर भन्न खोजेको। तर यसलाई भन्न सट्टा सिधै भव्य भन्नु है त, भव्य अथवा गौरव, ठुलो। हान्दे, हान्दे भनेको ठाउँ भई, हान्दे औरेज, औरेजता भनेको चाहिँ के नेपालीमा के हुन्छ भन्दा समायोजन भएको, मेलमिलाप गरेको, मेलमिलाप गरेको, समायोजन भएको। यता यहाँ आउँदा पढ्न मिलेन, यसलाई यतिलाई पढौँ न त। सुन्दर दृश्य, प्राकृतिक दृश्य, रमाइलो गर्न असल ठाउँहरू छेजुदो वा सरकसान हुन्। छेजुदो चाहिँ कोरियाको सबभन्दा ठुलो पहाड भई एकदम मच्चिन भनेको ह्यान्डसम खाले, एकदम म ह्यान्डसम भन्दा पनि सिपालु र ट्यालेन्ट खाले चाहिँ एकदम स्मार्ट खाले समुद्रको किनार र कोरियामा सबभन्दा अग्लो हाल्लासान भन्ने पहाड अलि गौरव गरेर भव्य तरिकाले चाहिँ हान्दे भनेको भएको, एक ठाउँमा भएको, औरेज, औरेजदा भनेको मेलमिलाप गरेको, थोक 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 भने अब थोक थोकान भन्ने होला यहाँ है चाहिँ। थोक थोकान भनेको चाहिँ अब स्पेसल भनेको, विशेष भनेको, विशेष भनेको।
यसलाई थुक्चङ भन्ने थियो नि, त्यही हो, थुक्चङ थुक्चिङ जे पनि थियो, थुक्चिङ थुक्चङ भन्नेबाट आएको। अनि यसै अन्त औरेजिदा भन्ने किन परेको हो? मैले अघि नै भनिसकेँ, त्यहाँ समुद्र छ, त्यहाँ पहाड छ, अनि अनौठो युनिक भयो नि त त्यति नजिकै, त्यही भएर त्यो मेलमिलाप गरेको। अनि के अरे संसादा भने के? अब तपाईँलाई झन् सहिलो बनाउँछु। उपहार दिनुलाई के भन्छ नि? सन्मूलबाटै आएको। सन्मूल भनेको के अरे? उपहार दिएछ त्यसले। अब देउताले उपहार दिएका, त्यो जग्गा चाहिँ कसले दिएका छन्? माथि अब आकाशका देउताले त्यो चाहिँ उपहार दिएका हुन्थे भन्नाले यसलाई संसादा भनेको प्रदान गर्नु भन्नुपर्छ। तर आएको चाहिँ के रहेछ? सन्मूलबाट आएको रहेछ। उनले अब यो चाहिँ कसले बनाएको है साथी हो? यो पृथ्वी पृथ्वी कसले बनाएको? देउताले बनाएको भनेर सिम्पल भनौँ। अनि भनाइ तपाईँलाई थाहा छ, आस्तिक हुनभन्दा नास्तिक हुन गाह्रो हुन्छ अरे। अब मुसलमानलाई विश्वास गरिदिनु भयो, बुद्धलाई विश्वास गरिदिनु भयो, अब राम सीतालाई विश्वास गरिदिनु भयो, त्यो धेरै सहिलो हुन्छ अरे। तर म त विश्वास गर्दिनँ भन्ने मान्छेलाई झन् गाह्रो पर्छ भने जस्तै एउटालाई भनिदिउँ न त देउताले बनायो भने पनि सकियो है त। देउताले चाहिँ उपहार दिएको हो भनेको प्रदान गरेको। कसले प्रदान गरेछ? संसार हाम्निदा भनेको गर्छ, कसले गरिरहेछन्? कोही कसैले प्रदान गरेका हुन्। सरक सान हुन्। अब सरक सानको बारेमा आयो। अहिलेसम्म हामीले के को बारेमा पढेको गरियो? छेजुदोको बारेमा पढ्यो। अब 5 नम्बरको बारेमा पढ्दैछौँ लास्ट। सरक सान भने कहाँ थियो? The top, माथि थियो है। अनि खेजले तारा रीति अनुसार विविध मुसुक ढाँचा फोय देखाइ चुनन देखाइदिने उङजाङ हादा। ल यो उङजाङ हादा भनेको छाङ, हजुर ल हजुर नेपालीमा भन्नुहोस् त। त्यही उङ भनेको के हो होला? उङको अर्थ चाहिँ हेरौँ है, अलि अप्ठ्यारो लाग्छ भने यसरी नपढ्नु होला। उङ भनेको चाहिँ केटो पनि हुन्छ, बलियो पनि हुन्छ, ठुलो पनि हुन्छ। के उङ भनेको त्यस्तो शब्द हो, केटो बलियो ठुलो जहाँ पनि उङ भनेको त्यस्तो शब्द। अलि अप्ठ्यारो लाग्छ फेरि, किन मैले नटिप्नु होला त नि, एकदम राम्रो त राम्रो रहेछ, ठिक त ठिक रहेछ नि त। जाङ भने के हो नि? वृद्धि भएको, बढेको भनेको बलियो भएको, ठुलो भएको, बढेको पहाड सान भन्छ, ठिक हो। किन भन्दा तलको पहाड चाहिँ जुन त्यो हल्ला सान थियो नि, त्यो चाहिँ अग्लोमा ठुलो थियो भने यो छेजुदो के अरे अहिले हामीले सरक सान चाहिँ अलि ठुलो डम्म परेको के एकदम ठुलो भएर भएको त्यस्तो शब्द आएको। तर किन यसलाई नपढ्ने भन्नुहुन्छ भने यसबाट बनेको अर्को शब्द खै त नि। यो उङ भनेको केटो बलियो ठुलो भनेर हामीले सिक्नु र के फाइदा? हामीलाई कोही यस्तोबाट बनेको शब्द भेटाइन्छ? त्यो हुनाले त्यति ख्याल नगर्नु होला। तर चाहिँ हो उङजाङादा भनेको नेपालीमा के पनि ऐकै, ठ्याक्कै ऐकै उही मादा त्यही हो, ऐको जस्तै। यसलाई चाहिँ नेपालीमा ठुलो भन्न पनि सकिन्छ अथवा भव्य भन्न सकिन्छ यस्तो शब्द, अथवा भयङ्कर भन्न पनि सकिन्छ। त्यहाँ किताबमा के लेख्यो? सरी शानदार, ल ठिक छ, अथवा भव्य ठुलो भन्न खोजेको है। यो पहाड भए विविध थुङसान रो, थुङसान रो, रो भनेको के नि? बाटो। रोको मेन यसको कहाँबाट आएको थाहा छ? थोङ्नोबाट आएको। थोङ्नो, थोङ्नो भनेको बाटो। इस्स भई थुङसान गेक, गेक भनेको पाहुनाहरू। इन्की छ अरे, इन्की भनेको के नि? प्रसिद्धि छ, धेरै सहिलो रहेछ। विशेष सुन्दरतालाई प्रदान गरेको छ। सरक सान चाहिँ ऋतु अनुसार विविध मुसुक भनेको ढाँचा स्टाइललाई देखाइदिने एकदमै अब भव्य खालको पहाड भई विविध ट्रेकिङ बाटो भई विभिन्न ट्रेकिङका बाटोहरू रहेछन्। ट्रेकिङ पाहुनाहरू भनेको यसलाई नेपालीमा के भन्छ? ट्रेकिङ गर्ने मान्छेहरूलाई, ट्रेकरहरूलाई, ट्रेकरहरूका निम्ति इन्कीका सुविधा फेमस छ। अहिले हामी के को कुरा गरियो? हो यहाँ भएको सरक सानको बारेमा कुरा गरियो। तर यो किताबमा लेख्ने बेलामा सरक सान भनेर देखाइन्छ नि त, बिर्स्यो होला, देखाउनु पर्थ्यो। जब पढाइ आइसकेपछि, यो यहाँ आइसकेपछि त यसलाई देखाउनु पर्दैन थियो। यो अझै छ, एउटा मात्रै रहेछ। सौल, फुसान, थेगु यी ठाउँका नामहरू भएको। यी चाहिँ अब ठाउँहरू सौल, फुसान, थेगु त यी ठाउँका नाम भए। थुङ्गे आदि। थेथोसी, थेथोसी भनेको ठुला सहर, सपिङ गर्न, उम्सी गर्न, हाल्यो मुन वा कोरियन संस्कृतिलाई सुल्किल सुविधा रमाइलो गर्न सकिन्छ। थुकी स्पेसली कोरियाको सुदोइन राजधानी। अब फेरि राजधानीको बारेमा भयो, राजधानीलाई भएको राजधानी है, सुदो भएको सौल, सौलको बारेमा भयो है। सौल चाहिँ ख्वागय वा विगत र यन्दे भने के नि? आधुनिक, यन्दे।
कसरी बनेको? ह्यन्दे कसरी बन्यो ल भन्नुहोस्। ह्यन भनेको ह्यान्जे प्रेजेन्ट टेन्स, they भनेको सिधै, प्रेजेन्टको सिधै, युग भनेको आधुनिक युगका। खोङजुङ आनन्द, खोङजुङ आदा भनेको अब एउटा मिलेको एउटै, नेपालीमा शब्द के राम्रो हुन्छ खोङजुङ आदाको? खोङ भनेको एउटै हो के? ल साथै जो खोङ भनेको एउटै हो नेपालीमा। छोन भनेको फोजोन आदा, यो खोङ भनेको एउटै, जोन भनेको फोजोन आदा, संरक्षण गरिएको भनेको नेपालीमा भर्खरै एकजना साथीले भन्नुभयो राम्रो शब्द, समायोजन भन्यौँ न, तपाईँले के भनेको मैले सुनिनँ है। समायोजन गरेको भन्नाले मिल, खोङ भनेको समूह भयो के अरे, जोन भनेको संरक्षण गरिएको है त, समायोजन गरेको ठाउँ हो है। ख्यङबोकगुङ त्यो कहाँका ठाउँहरूको नाम हुन्? सौलका प्रदेशमै म्यङदोङ यी ठाउँका नाम हो। ख्यङबोकगुङ भनेको एउटा पुरानो दरबार हो। म्यङदोङ। नामसान थाहा हो, यो चाहिँ पछि बनाइएको हो, यो आर्टिफिसियल हो नि त, यी पनि आर्टिफिसियलै हुन्, त्यही पनि एउटा नामसानको टावर हो, यो टावर चाहिँ पछि बनेको हो। आदि युमेङ हामीदा प्रख्यात छन्। अब यसको कुरा सकियो है, यसको कुरा सकियो, सौलको सकियो है पढाइ। अब फादाए इन्जफादा, इन्जफादा भनेको जोडिएको, जोडिनु है त। जब भनेको जोडिनु जान्नुहुन्छ नि, योङजपादा जोड्नु, छप्ता पट्याउनु, जोडिएको। फुसान, अब फुसानको बारेमा व्याख्या भयो। अब म कसलाई सोध्दैछु? मेरी बहिनी, अहिले हामी कुन सहरको बारेमा पढ्न सुरु गऱ्यौँ? अब फुसानको बारेमा। फुसान कहाँ पर्छ? एकदम दक्षिणमा पर्छ, लास्ट दक्षिणको समुद्रको किनारमा पर्छ, दक्षिण थोरै पूर्व। फुसान चाहिँ माचिबी यङ, माचिबी यङ भने के हो? मिठा रेस्टुरेन्ट, मिठा रेस्टुरेन्टलाई भ्रमण गर्न सक्ने। मात भनेको मिठो, जीप भनेको त घर हो, घर भनेको अब रेस्टुरेन्ट भनेको मिठा रेस्टुरेन्ट, मिठो रेस्टुरेन्ट। यङरो भ्रमण गर्ने, भ्रमण भई इन्कीका मानको फेमस भई। खुन्देसा, खुन्देसा भने के हो नि? त्यो है के हो? खुन भने के हो नि? खुन्छ, खुन्छ भने के हो नि? नजिकै। थे भने के हो नि? सिधै। थे भने के हो नि? सिधै। सा भने के हो नि? यक्सा। यसलाई कसरी बनेको हेरौँ है त। यो चाहिँ खुन्छबाट आएको, सुरुको शब्द के आयो? खुन्छबाट आयो। दोस्रो चाहिँ केबाट आयो? सिधैबाट आयो। सिधै भने के नि? युग। अनि लास्टको के आयो? इतिहास। इतिहासलाई के भन्छ अरे? यक्सा। यसरी बन्यो खुन्देसा। नेपालीमा के भयो? नजिकैको युगको इतिहास भनेको हालसालैको इतिहासको हो। हुन्छ कादा, हुन्छ कादा भनेको पनि चिन्ह प्रमाण, चिन्ह प्रमाण भनेको है, यसलाई चाहिँ चिन्ह पनि भनेको फ्योजी भनेको अथवा चुङ्ग प्रमाणलाई हुन्छ कादा भनेको चिन्ह प्रमाणलाई। नामाइनन बाँकी रहेको थेगुनन। ल यहाँ चाहिँ सकिएछ अब भइ, यहाँ त सकिएछ। अब फेरि यसको चाहिँ सकिएछ। अब कसको सुरु भइरहेछ? थेगुको सुरु भइरहेछ। न के अरे फेरि पढौँ यहाँबाट के भयो अरे नेपालीमा? हालसालैको इतिहासको चिन्ह अथवा प्रमाण बाँकी रहेको थेगु चाहिँ, थेगु भनेको हालसालैको सहर रहेछ। खोलमोकुल तारा गल्ली अनुसार, गल्ली अनुसार एउटा गल्लीमा भने एउटा कुरा छ अरे, अर्को गल्लीमा पस्यो भने अर्को कुरा छ अरे, गल्ली गल्ली अनुसार। इन्डियन शब्द प्रयोग गरौँ न, चप्पा चप्पा भन्छ नि, चप्पा चप्पा छाम्के भन्छ नि है। यो हिन्दी फिल्मले चाहिँ सबलाई बनाएको छ। मेरो एकजना सानी मेरो छिमेकी बहिनीले भन्नुहुन्छ हल्दी हालेर चिया खाएँ अरे, हल्दी भन्नुहुन्छ, बेसार भन्ने आउँदैन, हल्दी। ल खोलमुखको तारा खन्नन हिँड्ने खुन्दे खोलमुख थुवा, त्यही रहेछ त्यो। अब आधुनिक युगको गल्ली भ्रमण, आधुनिक युगको गल्ली भ्रमण भनेको गल्लीतिर हेर्ने, मान्छेहरू बसेको कसरी बस्या हेर्ने। गा ख्वानग्वाङगेक पर्यटकहरू रोबुथ पर्यटकहरू जिउबाट, पर्यटकहरू जिउबाट साराङुल फातको माया पाएको छ। हालसालैको कुरा हेर्न जानु पर्यो भनेदेखि थेगु जानुपर्ने छ। आधुनिक गल्लीहरूलाई हेर्न सकिन्छ। गल्लीमा विभिन्न एउटा गल्लीमा एक थरी छ, अर्को गल्लीमा एक थरी। सर हेरौँ, सहल फुसान थेगु चाहिँ कोरियाका ठुला सहर भए सपिङ पनि हुन सक्ने रहेछ सबैमा है, उम्सिक पनि खान पाइने रहेछ। हाल्युमुना कोरियाको चाहिँ अब पब संस्कृतिलाई पनि रमाइलो गर्न सकिन्छ। यो सबैमा गर्न सकिने रहेछ, यसमा यसमा यसमा।
स्पेसल्ली कोरियाको राजधानी भएको सोल चाहिँ विगत र वर्तमान, ख्वाग भनेको के अरे पास्ट, विगत र वर्तमानका समायोजन गर्ने ठाउँ भई यो आदि चाहिँ प्रख्यात छन्, सोलमा रहेछ है। अब समुद्रको सँग जोडिएको फुसान चाहिँ मिठा रेस्टुरेन्टको भ्रमण फेमस भई यसको कुरा सकियो। अब आधुनिक समयको इतिहासको चिन्ह अथवा प्रमाण बाँकी रहेको थेगु चाहिँ गल्ली अनुसार हिँडेर गल्ली टुर भ्रमण पर्यटकहरूबाट माया पाएको छ। ल, यस्तो यस्तो भनेर लेखिएको रहेछ। ल, यहाँहरूले चाहिँ अघि मैले यसो भनेको थिएँ नि यहाँहरूलाई, अब यो धर्मको बारेमा सर यसरी टिप दिनुभयो भने एकदम सजिलो हुन्छ। अन्त यो पहिला पनि पढिरहेको कुरा हो, त्यही पनि अहिले फुल्ग्यो भन्ने बित्तिकै फुल्ग्योका कुराहरू सजिलो भन्छ यहाँहरूलाई। यसलाई यसो टिप्नु होला। यो क्रिस्चियनको, यो चाहिँ क्याथोलिकको, यो बुद्धको, यो इस्लाम धर्मका कुरा हुन्। यो चाहिँ यसको घरको नाम हो अथवा भवनको नाम, यो चाहिँ मेन मान्छे, यहाँ पुजारीको मान्छे, यो दिन गर्ने कार्यक्रमको नाम, यो चाहिँ भजनको नाम, यो चाहिँ दानको नाम, यो चाहिँ मुख्य दिनको नाम हो, सबैको छ। यसलाई टिप्न मन लाग्यो टिप्नु होला। ल, आजलाई चाहिँ बिदा हौँ। हस्, नमस्कार।